Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2-in-1 Chatpat Noodles. त्यसै गरी हाम्रो इन्टरनेट पार्टनर हो डिस होम, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, स्किन केयर पार्टनर हो Joy Papaya Sun, pipes and fitting partner रहेको छ डल्फिन जीवनभरको सुरक्षा। त्यसै गरी supported by Yeti Carpet, supported by Malko and supported by Sunban. हाम्रो टिकट पाइन्छ माइपे एपमा, जहाँ बुक गरेर उहाँहरूले जसरी आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो मेकअप पार्टनर हो प्लस ब्युटी सलुन। तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टिभी एचडी र युट्युबमा हेरिरहनु भएको छ भने यो हो ओएसआर रियालिटी। पुनः एकपटक हाम्रा प्यारा दर्शकहरूलाई स्वागत छ आजको यो नयाँ एपिसोडमा। वेल, अब कार्यक्रमको सुरुवात गरौँ हामी सबैकी प्रिय दिदी, the very talented Dipashree निरौलालाई स्वागत गरेर।
नमस्ते।
आगामी माघ 16 गते एउटा सिनेमा रिलिज हुँदैछ है। अब यो जिन्दगीका उतार चढावहरू यति धेरै हुन्छन् क्या, तर कोही कोही साथीभाइहरूलाई देख्छु क्या, उहाँहरूको काम गर्ने हिम्मत, काम गर्ने हौसला र जिन्दगीका हरेक उतार चढावहरू छिचोल्दै फेरि आफ्नो करियरमा फर्केर हिट फिल्महरू दिइरहनु भएका कलाकारलाई बोलाएको छु र उहाँकै एउटा सिनेमा माघ 16 गते रिलिज हुँदैछ। फिल्मको नाम रहेको छ आबाट आमा। आउँदै हुनुहुन्छ पल शाह, सिमरन पन्त, उषा उप्रेती र निर्देशक चन्द्र पन्त। यहाँहरू सबैलाई स्वागत छ।
Thank you.
Okay, चलचित्र आबाट आमाको टिमलाई भव्य सफलताको शुभकामना सहित ताली बजाएर हाम्रो कार्यक्रममा स्वागत गरौँ। ओके, चन्द्रजी, कतिको नर्भस हुनुहुन्छ?
धेरै नै।
धेरै नै?
एक्साइटेड पनि छौँ, नर्भस पनि छौँ।
यति राम्रो राम्रो कलाकार लिएर फिल्म बनाउनु भएको छ, तपाईँ त नर्भस होइन नि। तपाईँलाई देखेर म जेलस चाहिँ भइरहेको छु बरु। कतिको ढुकढुकी बढिरहेछ?
बढिरहेछ, अब धेरै मेहनत गरियो, अब टाइम आइसक्यो, अब 20 दिनमा फिल्म लगभग आइपुग्छ हलमा। त्यही भएर एक्साइटेड पनि छौँ, नर्भस पनि छौँ।
ओके, जे हुन्छ राम्रै हुन्छ। तपाईँले यस अगाडि पनि राम्रो सिनेमा बनाउनु भएको छ, योचोटि पनि राम्रो हुन्छ भन्ने अपेक्षा गरौँ। तपाईँको भव्य सफलताको शुभकामना तपाईँलाई। सिमरनजी, अब तपाईँ त म्युजिक भिडियोको मान्छे, अहिले सिनेमामा पनि काम गरिरहनु भएको छ, कस्तो अनुभव भइरहेछ?
राम्रो, रमाइलो भइरहेछ, धेरै कुरा सिकिरहेको छु।
यति राम्री मान्छेले त बोलिरहनु नि है, हामी पनि सुनिरहन्थ्यौँ। कस्तो सर्ट एन्ड स्विट बोल्नु हुँदो रहेछ तपाईँ।
अलिकति नर्भस भएर।
एनिवेज पललाई फेरि एकपटक स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, thank you. दोस्रो पटक।
दोस्रो पटक हो, तर फेरि त्यही भएर फेरि एकपटक भने मैले।
हजुर, ए फेरि पनि thank you. Dipa नमस्ते।
okay,
नमस्ते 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 नमस्ते।
ल सबैजनालाई नमस्कार है। हेलो नमस्ते।
पलजीको चाहिँ के अरे मसँग छुट्टै किसिमको हाम्रो दाजुभाइको सम्बन्ध छ। अनि मैले के सोचेँ भने यो टिममा चाहिँ एकदम धेरै कार्यक्रममा व्यस्त हुने त पल हो, त्यही भएर सबभन्दा पहिला मैले उसैलाई फोन हानेको थिएँ। यो शनिबार पलको मिल्छ कि मिल्दैन भनेको, दाइ म फ्लाइट 9 बजेकै फ्लाइट लिएर आउँछु, 2 बजेपछि राख्नु भनेर आजको सुटिङ 2 पछि राख्न लाउनु भएको थियो उहाँले।
र म चाहिँ अहिले एयरपोर्टदेखि नै सिधै आइरहेको छु। धनगढीमा हिजो कैलालीमा कार्यक्रम थियो, सो भर्खर आउँदैछु म चाहिँ।
यहाँलाई पनि धेरै धेरै स्वागत छ,
Thank you, thank you.
तपाईँलाई पनि स्वागत छ कार्यक्रममा।
Thank you.
अनि कस्तो अनुभव भइरहेछ सिनेमाको?
एकदमै राम्रो, रमाइलो।
कस्तो है राम्री मान्छेहरू छोटो बोल्ने क्या, आफू चाहिँ सुनिरहँ भन्यो, अब केटाहरू छिरिहाल्छन्, बोल्न नि पाइन्न होइन। एनिवेज उहाँहरूलाई फेरि एकपटक स्वागत छ कार्यक्रममा। हजुरहरू त्यता बसौँ अनि हामी कार्यक्रम सुरु गर्छौँ है त। हस्, thank you. सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन।
Champions!
नमस्ते सबैजनाहरूलाई। आजको यस सभामा सबैजना आइदिनु भयो, त्यसको लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्दै आभारी छौँ। एकचोटि जोरदार ताली आफ्नै लागि बजाइदिनु होला। अब आज यस सभा सुरु भएदेखि निकै नै कम देखिने, निकै नै चर्चाबाट बाहिर रहने, एकदम जनताको प्रिय मन्तव्य राख्न आउँदै हुनुहुन्छ जनताको प्यारा, जोरदार तालीले स्वागत गरौँ बालेन शाहलाई।
मलाई बोल्न दे सरकार, मलाई बोल्न दे सरकार। मलाई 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 बोल्न दे सरकार, अपराध होइन मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन बोल्न सही डराउँदैन, कानुनको लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँबाट उठ युवा कलम थामी, गाउँ गाउँबाट उठ युवा कलम थामी।
म नेपाल हाँसेको हेर्न चाहन्छु।
नमस्ते।
नमस्ते।
धेरै भयो नबोलेको, आवाज अर्कै सुनिन सक्छ।
सुनिसक्यो।
धेरै भयो नबोलेको, आवाज अर्कै सुनिन सक्छ। आज मलाई जनता माझ देख्दा मैमाथि षड्यन्त्र बुनिन सक्छ।
ओहो ओहो
त्यसैले हामीले टुटेका फुटेकाहरूलाई पनि एक भई आऊ भनी मनाउने हो।
आहा
होचो बालेन आयो भनेर चिन्ता नलिनु, देशलाई धेरै अल्गो बनाउने हो।
ओहो सही
धेरै वर्ष कुर्यौँ हामीले, तर सधैँ मर्यो जनताको उमङ्ग हर्ष। धेरै वर्ष कुर्यौँ हामीले, तर सधैँ मर्यो जनताको उमङ्ग हर्ष। बालेन राजनीतिमा आउँथेन होला, तर अब युवा नजागे भ्रष्टको अन्त कसले गर्छ?
ओहो
एकैछिन
ल के गरे?
अब मजाले बस्नुहोस्।
ए
ओ मेयर साहब, के गरे हौ त्यो फेरि? अनि
पहिला यति ज्ञानी थिइनँ म, यो सबै पढेर भएको। इन्जिनियर पनि हुँ भण्डारी भाइ, डोजरलाई पार्किङ गरेर आएको।
हानम हानम।
ओ मेयर साहब सुन्नु न, अनि योचोटि चुनाव जित्नुहुन्छ त? अनि
जित्छु, ढुक्कै जित्छु।
कसरी जित्नुहुन्छ हौ? उही पुरानै शक्तिले जित्छन् भन्ने गाईमै हल्ला छ पछाडि।
थोरै हँसायो। चुनाव त हामी जित्छौँ जसरी पनि। आज यसले कार्यक्रम भनेर कट्टु लाछ, अरू बेला लाएको थिएन। आज यसले कार्यक्रम भनेर कट्टु लाछ, अरू बेला लाएको थिएन। इतिहास भनेको फेरिने कुरा हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
ओहो सही हो, सही हो।
यस सभामा आज आबाट आमाको टिम पनि आउनुभएको रहेछ। यसर्थ हामीले के बुझ्छौँ भने आगामी 2 महिनाभरि जनताको मुखमा अब जम्मा दुईटा कुरा झुन्डिनेछ।
के कुरा?
माघमा आबाट आमा र फागुनमा बाबाट बालेन। पल भाइ नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
देश बनाउन हिँडेको हामी, मौका असली र यही पाली छ। तपाईँको लागि एउटा कुरा भन्न चाहन्छु, समानुपातिकमा आउने भए हिरोको कोटा अझै खाली छ।
अनि मेयर साहब, योपालि चुनाव जित्नुहुन्छ त?
जितिन्छ।
अनि चुनावको तयारी चाहिँ के छ त मेयर साहब?
चुनाव त हामीले ढुक्कै जित्छौँ। व्यापक तयारी छ। हामीले चुनावको धेरै तयारीहरू गरिसकेका छौँ। चुनाव जितिसकेको पछि पनि तयारी गरिसकेका छौँ। हामीले चुनाव जित्यौँ भने हाम्रो चुनावी पहिलो एजेन्डा रहनेछ चन्द्र पन्तज्यूलाई हामीले होम ट्युसनको व्यवस्था गरिदिनेछौँ,
ला किन?
किनकि उहाँलाई रसौ दीर्घौ चलाउन खासै मजाले आउँदो रहेनछ। हाम्रो चुनावी दोस्रो एजेन्डा, चुनाव जितिसकेपछि हामीले पल्साको घरै नजिक कम्तीमा 4वटा सैलुनको व्यवस्था गरिदिनेछौँ,
किन मेयर साहब?
किनकि उहाँलाई लामो दारी खासै फापेको देखिएन।
हावा मेयर साहब, यस्तो तरिकाले चुनाव जितिन्छ त? यस्तो हावादारी कुरा गर्ने?
प्रश्न गर्नु राम्रो कुरा हो, तर वर्षौंदेखि राज गर्दै आएका भ्रष्टाचारीहरूमाथि पनि यसरी नै प्रश्न गरेको भए सायद आज देशमा गुलियो उखु बेच्ने को किसानको मन अमिलो हुने थिएन होला,
सही खायो खायो।
न्याय जल्ने न्यायपालिका जल्ने थिएन होला, देशमा कसैको घरमा लसुनको व्यवस्था नहुँदा कसैको घर सुनै सुनले भरिने थिएन होला,
ओहो ओहो
देशमा कसैले चिया खाने जुहो गर्न नसक्दा कसैले चिया बगान नै खाने आँट गर्ने थिएन होला।
ओहो आगो
त्यसैले अब धेरै भयो बाको पार्टी, हजुरबाको पार्टी, दाजुको भाउजूको भनेको। अब बा दाजु भाउजू सबै त्यागेर एकचोटि हामीले आमाको लागि सोचौँ, बस नेपाल आमाको लागि। झुटो कुरा बोल्दिनँ म, भर गर्दा हुन्छ मेरो बोलीको। झुटो कुरा बोल्दिनँ म, भर गर्दा हुन्छ मेरो बोलीको। आखिर कतिन्जेल झुन्डिने हामी एउटै आवाज सुनि प्रचण्ड देउबा र ओलीको।
ओहो ओहो
मैले मार्ग बिराएँ भने सराप लाग्नेछ मलाई जेन्जीको गोलीको।
हो
त्यसैले ढुक्क हुनुहोस्, जनताबाट आएको म जनताकै माझ रहन्छु, किनकि एउटै सपना छ मेरो, म नेपाल हाँसेको हेर्न चाहन्छु। नमस्ते।
वाह वाह।
जोरदार ताली मेयर बालेन शाहको लागि।
Welcome back. यो ब्रेकपछि स्वागत छ। यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co sponsored by Current 2 in 1 Chatpat Noodles. हाम्रो इन्टरनेट पार्टनर हो डिसोम, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, त्यसै गरी स्किन केयर पार्टनर हो Joy Papayasan, pipes and fitting partner रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, अनि हाम्रो supported by Yeti Carpet, supported by Malco and supported by Sunban. हामीलाई लाइभ अडियन्स तपाईँहरूलाई कसरी जाने भन्ने छ भने माइपे एप डाउनलोड गर्नु होला, अनि त्यहाँ टिकट अभाइलेबल हुन्छ। पैसा चाहिँ लाग्दैन, तर सिट त्यहाँबाट बुक गर्नुभयो भनेदेखि चाहिँ आनन्दले उहाँहरू जस्तै बसेर हेर्न पाइन्छ है। त्यसै गरी हाम्रो मेकअप पार्टनर हो प्लस ब्युटी सलुन। तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टिभी एन्ड OSR रियालिटीमा। आबाट आमा टिमलाई एकचोटि फेरि स्वागत गरौँ। ओके, अब डिरेक्टर साहबसँग कुरा गरौँ। अब तपाईँले रस्व दीर्घमा एउटा खालको कन्टेन्ट देखाउनु भयो, अहिले आबाट आमा लिएर आउँदै हुनुहुन्छ होइन। अब यो टाइटल सुन्दै काफी फरक छ, ट्रेलर हेर्दा पनि काफी फरक छ होइन। यो सिनेमामा चाहिँ तपाईँले के देखाउँदै हुनुहुन्छ हाम्रो अडियन्सलाई?
अब यो फिल्ममा चाहिँ हामीले जीवनमा जुन कुरा देखिरहेछौँ, भोगिरहेछौँ, सुनिरहेछौँ, त्यही घटनाहरूलाई लिएर बनाएको मुभी हो।
नयाँ कुनै त्यो अब फिक्सनल स्टोरी केही पनि होइन। जति घटना हामीले देखेका सुनेका छौँ त्यही घटनालाई लिएर यथार्थता देखाउन खोजेको हो। अनि एउटा लभ स्टोरी मुभी हो जुनमा इमोसनल छ तर रुवाउनलाई बनाएको चाहिँ होइन। एउटा फ्यामिली ड्रामा हो जहाँ मान्छे हाँस्छ, जहाँ मान्छे खुसी हुन्छ, अनि फिल्मले छोयो भने मान्छे रुन्छ होला।
तपाईँलाई सफलताको धेरै धेरै शुभकामना।
नमस्कार है,
नमस्कार हजुर।
नमस्कार है हजुर, नमस्कार नमस्कार। अब तपाईँहरू चाहिँ आबाट आमा, म चाहिँ बाबाट बा गर्ने गाई गोरुको डाक्टर हजुर। एज अ पशु डाक्टर म त हिजो कतार पुगेर आएँ नि विशालजी।
अनि के भयो त?
त्यो अस्ति लगेको हात्ती बिरामी भएछ नि हजुर। के भएको रहेछ बिचरालाई भनेको होमसिक भएर रहेछ नि हजुर। अब हेर्नु त त्यो पशुलाई त होमसिक हुँदो रहेछ, अब त्यो विदेशमा गएर काम गर्ने नेपालीलाई झन् घरको कति याद आउँछ होला हजुर। त्यही भएर यसरी परदेशिन बाध्य बनाउने यो जे जे तत्त्वहरू छ नि हजुर, हो यी तत्त्वहरूलाई चाहिँ यसपालिको चुनावमा सबै मिलेर च्याप्नुपर्छ है हजुर। अझ विशालजी के भयो सुन्नु न, त्यो एउटा चाटुराम छैन हाम्रो हजुर, त्यसले अस्ति एक दिन घरमा डाक्टर साहब मेरो त बिरालो बिरामी भयो भनेर बोलायो।
भन्नुहोस् न। हाम्रो चाटुराम हर्का नाम।
के भएको रहेछ भनेको मुसै मार्दैन बिरालो बिरामी भयो भनौँ। के भएछ भनेर गएर हेरेको त बिरालो त बाँधेर राखेको रहेछ नि हजुर। अनि बिरालो चाहिँ किन बाँधेको त हजुर भनेको दुध चोरेर खायो अरे हजुर। अब के बिरालोले पनि दुध किनेरै खानुपर्ने हो त हजुर? मैले त मारी बिरालोलाई बाँध्छस् भनेर झपारेर फुकाइदिइहालेँ। अहिले त अब त पशु डाक्टर होस् तँलाई नै बाँधेर घाँस हाल्छु भनेर कुदाएछ हजुर। अब जहाँ गएर लुके नि त्यसले भेटिहाल्छ हजुर, जमिन मुनि लुके नि भेटिहाल्छ, आकाशमाथि गयो नि भेटिहाल्छ। आज चाहिँ उयो पहाडभन्दा पछाडि लुक्नु पर्ला हजुर। है हजुर, त्यो हर्क्यानमा आयो भने यतातिर नभनिदिन्छु है हजुर, है त्यसलाई नभनिदिन्छु थाहा के।
ल ल ल
ठिक्क पर्यो, ठिक्क पर्यो, ठिक्क पर्यो, ठिक्क पर्यो, ठिक्क पर्यो, ठिक्क पर्यो।
ए हजुर,
हर्कनम चाहिँ नि है डाक्टर साहब, अब कतिखेर आउनुहुन्छ होला भनेर कुरेर बसिरहेको थिएँ, बल्ल बल्ल आउनुभयो डाक्टर साहब। हर्कनम चाहिँ नि यहाँ
ए विशालजी यो एकचोटि रिटेक गरौँ न, म अन्तै लुक्नु पर्ने भयो हजुर।
हजुर।
हर्कनम चाहिँ नि डाक्टर साहबले लुक्ने भनेपछि है मलाई एउटा एकदमै नराम्रो कुराको याद आयो डाक्टर साहब।
के कुरा हजुर?
हर्कनम चाहिँ नि अस्ति मेरो बुढी है रोमान्टिक भएर लुकामारी खेलौँ भनी, हर्कनम चाहिँ नि म यता लुक्न लागेको है, त्यही बेलामा रामेसँग पहिला गयो डाक्टर साहब।
हजुर हजुर।
हर्कनम चाहिँ नि हजुरले त्यो रामेको उपचार गरिदिनु पर्यो डाक्टर साहब।
ए हजुर, म त पशु डाक्टर हो, रामेको उपचार कसरी गर्नु हजुर?
हर्कनम चाहिँ नि अर्काको बुढी लाने पशु त हो नि डाक्टर साहब।
ए हजुर, त्यो रामेको चाहिँ होइन बरु हजुर त्यो बुढीको चाहिँ उपचार गर्नुपर्ने भयो हजुर।
हर्कनम चाहिँ त्यसलाई के भयो डाक्टर साहब?
त्यसलाई यो जुकाको औषधि लगेर खान्दैछु त हजुर।
किन डाक्टर साहब?
अब जुकाकै औषधि त खानिदिनु पर्यो नि हजुर, जोसँग पनि टाँसिँदी रहेछ हजुर।
हर्कनम चाहिँ नि मेरो एउटा समस्या परेको डाक्टर साहब।
के समस्या हजुर? बसेरै गएको गरौँ न हजुर।
हर्कनम चाहिँ नि हजुरले है डाक्टर साहब मेरो यो लुगा सिलाइदिनु पर्यो डाक्टर साहब।
हजुर। ए हजुर, यो पशु डाक्टरले लुगा चाहिँ कहाँबाट सिलाउने हो क्या हजुर?
पशु डाक्टर भएपछि हजुरले पशु सम्बन्धी समस्या हेर्नुपर्छै पर्दैन डाक्टर साहब?
पर्छ हजुर।
त्यसो भए यो लुगा सिलाइदिनु न त डाक्टर साहब।
ए भगवान्, पशु डाक्टरले लुगा किन सिलाउनु हजुर?
हर्कनम चाहिँ नि यो लुगा फाटेकै मुसाले काटेर हो त नि डाक्टर साहब। हजुरले यो लुगा सिलाइदिनु हुन्न भने डाक्टर साहब है हजुरले मेरो गाडी धोइदिनु पर्यो डाक्टर साहब।
हजुर, पशु डाक्टरले गाडी चाहिँ किन धुनु पर्यो त हजुर?
परेवाले हगेको गाडी कसले धोइदिन्छ त?
के चटाइमा पर्यो बाबु?
के चटायो यो?
तिमी टुवा परेको छौ, म झन् 3 टुवा परेको छु नि हजुर।
डाक्टर साहबले यो समस्याको समाधान पनि नगरिदिने हो त डाक्टर साहब?
यो मिल्दैन हजुर।
हर्कनाम चाहिँ त्यसो भने तपाईँले मेरो यो गाडीको टिकटको पैसा तिर्दिनु पऱ्यो डाक्टर साहब।
अब फेरि पशु डाक्टरले टिकटको पैसा चाहिँ किन तिर्ने हो हजुर?
हर्कनाम चाहिँ यो टिकट गाईघाटको हो नि त डाक्टर साहब।
ए हजुर, तपाईँले यो सन लाइफ नेपालमा गएर खुरुक्क त्यहाँ इन्सुरेन्स गरिहाल्नु त हजुर।
हर्कनाम चाहिँ किन हो डाक्टर साहब?
अब यसरी नै चाटेपछि मै मार्छु होला तँलाई। अनि
न हर्कनाम चाहिँ म त सुध्रेँ नि डाक्टर साहब।
के भयो, कसरी सुध्रिनु भयो?
हर्कनाम चाहिँ आज त मैले त थोरै सामान चोरेको छु, म त सुध्रेँ डाक्टर साहब।
थोरै चोरेको छु।
थोरै चोर्दा सुध्रेको अरे हजुर।
हर्कनाम चाहिँ डाक्टर साहब है, एउटा गेम खेल्नु पऱ्यो डाक्टर साहब।
हजुर
मैले सामान चोरेर ल्याएको छु डाक्टर साहब है।
हो हजुर,
हर्कनाम चाहिँ त्यो सामान कसको हो ट्याक ट्याक पत्ता लगाउनु पऱ्यो डाक्टर साहबले, सक्नुहुन्छ डाक्टर साहब?
मेरो देवले हातको खेल हो त्यो त हजुर।
हर्कनाम चाहिँ नि ल है डाक्टर साहब, हजुरलाई पनि केही फाइदा चाहिँ हुन्छ है डाक्टर साहब। फेरि म के हेर्छु डाक्टर साहबलाई। हर्कनाम चाहिँ नि ल यो चाबी कसको डाक्टर साहब, ल पत्ता लगाउनु।
यो चाबी त सुदन गुरुङको होला नि हजुर।
हर्कनाम चाहिँ नि डाक्टर साहबले ठ्याक्कै कसरी थाहा पाउनु ल भन्नुहोस्।
अब जताततै ताला लाउँदै हिँड्ने त्यही सुदन गुरुङ नै हो हजुर।
हर्कनाम चाहिँ नि ल भन्नु डाक्टर साहब, यो खाम कसको चोरे डाक्टर साहब मैले?
यो खाम त हाम्रो पल्साको खाम हो हजुर।
हर्कनाम चाहिँ नि ठ्याक्कै कसरी थाहा पाउनु हो डाक्टर साहब?
अब यो म सबै पछि खाम समाउँदै हिँड्ने उही हो हजुर।
हर्कनाम चाहिँ नि यो चक्लेट कसको डाक्टर साहब?
यो चक्लेट त सिमरनको हो, नखाइदिए अहिले केटाकेटी मान्छे रुन्छे।
हर्कनाम चाहिँ नि डाक्टर साहब म यो चक्लेटलाई एकदम आइडिया लाएर खान सक्छु डाक्टर साहब।
कसरी हजुर?
यसरी डाक्टर साहब।
कस्तो भोटाएर चाहिँ एक्लै चक्लेट खान्छ यार।
डाक्टर साहब झिँगा यहाँ हजुर।
कहाँ
हर्कनाम चाहिँ नि डाक्टर साहब मैले त यो उषा उप्रेतीको घरबाट धारो पनि चोरेर ल्याएँ डाक्टर साहब।
हजुर? लौ न, यो धारो चाहिँ किन चोरेर ल्याएको त हजुर?
हर्कनाम चाहिँ नि अरू सामान चोर्दै थिएँ चोर्दै थिएँ है, अब उषा उप्रेतीले उतापट्टिबाट ट्याप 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 भनेपछि अब धारो पनि लाने रहेछ भनेर म त धारो पनि बोकेर आएँ डाक्टर साहब।
हजुर
डाक्टर साहब हर्कनाम चाहिँ नि तपाईँले यो सामान चाहिँ पत्ता लगाउनै सक्नुहुन्न, मैले कहाँ छ भनेर त पत्ता लगाउन सकिनँ।
हजुर, कुन सामान हजुर?
हर्कनाम चाहिँ लो भन्नु डाक्टर साहब, यो फुली कसको हो?
यो फुली पनि हाम्रो उषा उप्रेतीकै हो नि हजुर।
हर्कनाम चाहिँ नि ठ्याक्कै कसरी थाहा पाउनु हो डाक्टर साहब?
अब यो नाइटोमा लाउने फुलीहरू कसको हुन्छ र हजुर? साँच्ची यो फुली हजुरले टेबलबाटै उठाउनु भयो कि नाइटोबाटै झिक्नुभयो हजुर?
लो हर्कनाम चाहिँ नि यो चादर कसको हो पत्ता लगाउनु डाक्टर साहब ल।
यो चार्जर त टाइप सीको रहेछ, मलाई चाहिरहेको थियो हजुर।
ओहो
के भयो हजुर?
डाक्टर साहब फोन आयो क्या। हेलो हर्कनाम चाहिँ नि रामे भेटियो अरे। को रामे? मेरो बुढी लाने रामे? हर्कनाम चाहिँ नि मेरो रामे भेटिएर भएन, मेरो बुढी भेटियो कि भेटिएन? भेटियो डाक्टर साहब, मेरो बुढी भेटियो रे।
ओहो, बुढी भेटिएछ।
हर्कनाम चाहिँ नि मेरो बुढी भेटिएछ डाक्टर साहब।
त्यसो भए तिमी यो पसल कुर्दै गर है त, म गएर आइहाल्छु है हजुर।
हर्कनाम चाहिँ नि अलिक चाँडो आउनु है डाक्टर साहब। हर्कनाम मेरो बुढी भेटिएको त डाक्टर किन गयो? हर्कनाम चाहिँ ओ डाक्टर साहब, हर्कनाम चाहिँ नि।
सिनेमा 16 गते आबडा आमा रिलिज हुँदैछ, जसको कलाकार हामीसँग हुनुहुन्छ। म पलजीसँग कुरा गर्न चाहेँ। तपाईँको योभन्दा अगाडि आएको सिनेमा निकै सफल भएको छ होइन, यो सिनेमा पनि त्यस्तै सफलताको झन्डा गरोस्। सबभन्दा पहिला त तपाईँलाई त्यसको शुभकामना।
Thank you.
अनि आबडा आमामा चाहिँ पल शाहको कस्तो रूप हामीले हेर्न पाउँछौँ हलमा?
यसमा एउटा फ्यामिली, एउटा घर परिवारको छोरा, एउटा प्रेमिकाको प्रेमी होइन, अनि मेन त अब आमा छोरा, हामी छोराको भूमिकामा छौँ म चाहिँ। सो तपाईँ सबै हामी जति फ्यामिली छौँ नेपालमा, नेपालीहरू जति छौँ हामी या विदेशमा जति छौँ नेपालीहरू, सबै परिवारको एउटा कहानी हो यो चाहिँ। अनि त्यो प्रत्येक घरमा हुने एउटा कथाको एउटा देखाउन ट्राई गरेका छौँ हामीले चाहिँ, र त्यही कथाको एउटा छोरा चाहिँ म हो।
यताउति गरेको क्या?
ल कस्तो यार तिमी, मेरो नाम के हो भन त?
चल पल्सा।
हो, त्यही भएर मैले चलपल दिएको।
अनि दादा चल पल पो दिने हो त नि, मान्छेलाई कहाँ दुःख दिएको हो त नि? कति यो कुर्सीमा यताउता यताउता गरौँ त। उफ, बरु बस्नु के दादा, बस्नु के दादा?
के भन्यो? यहाँ सुन, हाम्रो आबाट आमा भन्ने फिल्म आएर हलमा लागेर सुपर हिट नहुन्जेलसम्म बस्ने कुरै हुँदैन भाइ है।
हजुर
त्यही भएर चाहिँ मैले के भनिरहेको छु भनेदेखि हामीले प्रमोसन चाहिँ एकदमै म्यासिभ रूपमा गर्नुपर्छ क्या, होइन?
हो नि दादा।
म्यासिभ रूपमा गर्नुपर्छ। हामीले चाहिँ प्रमोसनको लागि जहाँ पनि जानुपर्छ भनेको यो चन्द्र पन्त दाइले के बुझ्यो बुझ्यो, यो भण्डारीको सोमा जहाँ पाए त्यहीँ ल्याएर। नमस्ते, म चाहिँ चलपल शाह। मेरो सिनेमा चाहिँ यही माघको 16 गते बाट आमा आउँदैछ। अनि तपाईँहरू सबैजनालाई चाहिँ मेरो सिनेमा हेर्नको लागि चुले निम्तो दिनका लागि आएको म, होइन? अनि तपाईँहरू आउनु होला। यो फिल्ममा चाहिँ मैले एकदमै डिफ्रेन्ट रोल गरेको छु। यसमा चाहिँ मैले पहिलो पटक एउटा एज अ कमेडियनको रोल गरेको छु। तपाईँहरू एकदमै हाँस्नुहुन्छ यो फिल्म हेरेर।
हो र दादा? अनि ट्रेलरको गीतमा त खुब रुनु भएको थियो त, भावुक छ कि क्या हो फिल्म?
अब म रुको देखेपछि दर्शक हाँस्दैन यार। त्यही भएर चाहिँ अब प्रमोसनको क्रममा हिँडेको छ, तर जहिले आउँछ कि म आएपछि यहाँ डुप्लिकेट पल्सा ल्याएर राखिहाल्छ विशाल दाले यार। जहिले आए पनि यही मुडामा बस्नुपर्छ यार। उषा, अब उषा हेर न कस्तो भनेदेखि अब उषाले अब जो पाए त्यहीसँग म्युजिक भिडियो खेल्नु त खेल्यो खेल्यो, अहिले जो पाए त्यहीसँग गएर बसिरहेको छ यार। तिम्रो हिरो त यहाँ छ नि यार,
ए उषाको हिरो त उहाँ यहाँ छेउमा
यही हुनुहुन्छ मेरो हिरो।
म हिरो हो।
उहाँ हो हिरो।
खासमा हिरो चाहिँ म हो, उहाँ त नेपालको रियल हिरो हो। त्यही भएर तपाईँलाई चाहिँ मेरो तर्फबाट
मलाई चाहिँ
welcome छ है।
बस्ने र नबस्नु होला। जाने बेला
रियल हिरो नि त दादा।
भाइ एकदमै राम्रो छ है। उहाँ चाहिँ मेरो छुरी हो क्या,
छुरी
मेरो कपाल काट्ने छुरी हो क्या।
ए छुरी
मेरो फ्यान आउँदैछ। फ्यान कता हो?
एउटा फोटो खिचौँ न दाइ, एउटा फोटो खिचौँ न, एउटा फोटो।
एकछिन एकछिन, एकछिन एकछिन, तपाईँ एकछिन एकछिन एकछिन, तपाईँ बिग फ्यानै हो, मैले थाहा पाइसकेँ होइन। अब बिग फ्यान भनेर चाहिँ नि अँगालो मार्ने न्युमा चाहिँ नि चापाइती चिमट्नु भएन क्या, बस्नुपर्छ यहाँ मिल्दैन है। त्यो
ए एउटा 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 फोटो खिचिदिनु न।
म त दादाले भनेको मात्र मान्छु नि, अरूले भनेको त मान्दिनँ।
त्यसो भए सेल्फी खिचौँ न दादा, दादा दादा सेल्फी खिचौँ न
पछि पछि कुद्छ फेरि।
दादा।
जुरी
कस्तो नराम्रो आएको, सिङ्गल सिङ्गल खिचिदिनु न।
ल ल ल ल ल,
ए दादा,
सिङ्गल खिच्ने भनेको होइन?
हजुर हजुर,
यता हेर्नु यता।
ल सिङ्गल खिच्ने।
एउटा के प्लिज,
एउटा एउटा
ए
ल ल तपाईँ जानुहोस्। यत्रो बेर लाग्छ एउटा फोटो खिच्न पनि, यत्रो बेरमा त हाम्रो दादाले 12वटा म्युजिक भिडियो 3टा फिल्म खेलिदिनुहुन्छ। तपाईँलाई क्रेजै थाहा छैन हाम्रो दादाको, क्रेजै थाहा छैन।
एउटा खिच्दिनु प्लिज के दादा, एउटा एउटा।
ल ल ल, एउटा रिक्वेस्टै गर्नुभयो, ल आउनु। ल
आफ्नो
ल जानुहोस्, तपाईँ जानुहोस् जानुहोस् दादा।
देखिहाल्नुभयो हाम्रो क्रेज। मेरो छुरी फेरि यस्तो छ क्या।
छुरी छुरी।
मेरो रामायण भन्ने फिल्म रिलिज भइसकेपछि चाहिँ फ्यानहरू आएर पल दादासँग फोटो खिच्छु नि भनेर योसँग फोटो खिचेर जान्छ यार। धन्न अहिले मोहर चलिसकेपछि चाहिँ एकदमै राम्रो पनि भएको छ। अहिले चाहिँ त्यस्तो गर्नुहुन्न फ्यानहरूले, कमसेकम आएर छुरीदा तपाईँसँग हिँड्ने मान्छे चाहिँ को हो भनेर सोध्छ। यस्तो छ। अस्ति चाहिँ एयरपोर्टमा गएको है, एयरपोर्टमा चाहिँ एकजना फ्यान दौडेर आउनुभयो, नेपालको शाहरुख खान भनेको त मै हो भन्ने सोचेर यस्तो पोज दिएको, ए दादा बोर्डिङ पास लिन ढिलो भइसक्यो, बाटो नछिक्नु न भनेर गइदियो।
दादा पानी।
हेर्नु देख्नुभयो, यसले फेरि यस्तो पानी केयर गर्छ कि। अस्ति एउटा पत्रकारले चलपलको मायावीले पानी पनि भन्न पाएन भनेपछि ऊ आफूले पानी बोकेर हिँड्छ, एकदमै केयर गर्छ। अहिले चाहिँ मेरो एकदमै बिजनेस बढेको छ। बिजनेस भने न मुभीहरू पनि गरिरहेको छु, यताउति गरिरहेको छु।
दादा फोन आयो।
कसको?
त्यो नयाँ फिल्मको प्रोड्युसरको।
ए अहिले एकछिनमा फोन उठाउँला भने क्या है, अहिले यहाँ इम्पोर्टेन्ट कुरा होइन।
हस् दादा, हस् दादा।
विशाल दा, अहिले के छ भने अब यो इन्डस्ट्रीमा चाहिँ अब विभिन्न प्रड्युसरहरू आइरहन्छ, जस्तो पाए त्यस्तो मान्छे पनि आउँछ क्या। अस्ति चाहिँ एउटा फिल्मको सुटिङमा गएको थियो, डाइरेक्टरसँग प्रड्युसरको झगडा परिरह, अनि के भयो भनेर सोधेको, के हुनु नि यो डाइरेक्टरले मलाई मुर्गा सम्झेको रहेछ भन्छ। अनि भएको चाहिँ के हो भन्नु न भनेको, यो डाइरेक्टरले मलाई मुर्गा सम्झेछ, मैले कन्ट्र्याक्ट गर्ने बेलामा रेड क्यामेराले खिच्छु भनेर अहिले कालो कलरको क्यामेरा ल्यायो भन्छ।
दादा फेरि फोन आयो।
कसको?
त्यो अझ नयाँ स्क्रिप्ट सुन्न जाने भने होइन फिल्मको, त्यसकै डिरेक्टरको।
डाइरेक्टरको?
हजुर।
उह my God, यस्तो कलाकार बिजी भएपछि वाइल्ड हुन्छ। चन्द्रजी बस्नु है। मलाई चाहिँ अब त्यो के भन्दाखेरि हाम्रो चाहिँ जो पाइ त्यही कलाकार, जो पाइ त्यही मान्छेहरूले पनि अफर गरिरहेको हुन्छ क्या। एउटाले चाहिँ ल चलपलजी तपाईँसँग चाहिँ एउटा भिडियो बनाउनु पर्यो भनेर भन्नुभयो। अनि ल ठिक छ, त्यसो भए कहाँ गर्ने सुट भनेको, नाउर त राम्रो ढोरपाटनकै हुन्छ, त्यहीँ गएर सुट गरौँ न भन।
ओहो दादा, अनि ढोरपाटन गएर मार्नुभयो त?
त्यसका बाजेको बुङ्गाको पैसा रहेनछ, ढोरपाटनसम्म हिँडाउँदै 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 लग्यो, हलवाइकै मारे बाउ। त्यस्तो हुन्छ नि त। अनि मैले चाहिँ हिजो आज चाहिँ समाजसेवा पनि गर्ने गरेको छु क्या होइन, अनि समाजसेवा पनि गर्ने गरेको छु। अनि मैले चाहिँ हामी छौँ फाउन्डेसन खोलेका छौँ, त्यसको लागि म छु, अनि विशेष गरी पलजी हुनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाउनु होला। त्यसमा चाहिँ मैले के गरिरहेको छु भनेदेखि कोभिडमा एकदमै सहयोग गरिरहेको छु होइन, शीतलहरले वर्षा बाढी पीडितहरूलाई चाहिँ पनि मैले सहयोग गरिरहेको छु। मैले यो कुरा किन पनि भनिरहेको छु भनेदेखि नि यो चाहिँ बुझाउनु पर्ने रहेछ क्या त होइन। मैले हामी छौँ फाउन्डेसन खोलेको छु नि उषा भनेको, ए हो र तपाईँको फाउन्डेसनमा फाउन्डेसन मात्रै पाउँछ कि अरू मेकअप किट पनि पाउँछ भन्दै थियो।
दादा फोन आयो फेरि।
कसको?
फेरि बनायो।
जसको फोन आए पनि अहिले चाहिँ कसैको दिने होइन क्या, बुझ्यो? अहिले जसको फोन आए पनि राख, अहिले एकछिनमा कल गरौँला है।
हुन्छ दादा, हुन्छ।
है। अनि विशाल दा अब कुरा त्यस्तै हो होइन। चन्द्र दा, हाम्रो आबाट आमालाई चाहिँ एकदमै सुपरहिट बनाउनुपर्छ ल है। तर यो फिल्मको अलिकति प्रब्लम रहेछ क्या, नेपाली फिल्ममा चाहिँ नेपोटिजम छ भनेको प्रुफै भयो क्या।
के?
अब हेरौँ न, डाइरेक्टर चन्द्र पन्त, हिरोइन सिमरन पन्त होइन, अनि हिरो पल्सा, हिरोइन उषा है। तर केही छैन, हाम्रो फिल्म चाहिँ व्यापक गर्नुपर्छ। तर अहिले यो फिल्म चलाउने पनि एउटा ट्याक्टिक्स हुँदो रहेछ कि त होइन। अहिले चाहिँ के हुन्छ भने प्रड्युसरहरूले चाहिँ सुरुमा चाहिँ अडियन्स किने भन्दो रहेछ क्या। हामीले चाहिँ सबै मान्छेहरू जम्मा गरेर अडियन्स पैसा दिएर भने पनि मान्छे ल्याउनुपर्छ, सबैजनाको साथी ल्याउनुपर्छ क्या। उषा तिमीले पनि ल्याउ ल, सिमरन तिमीले पनि ल्याउ ल। अब मेरो साथी नै क्या है, मेरो एकजना साथी थियो, ल मेरो फिल्म हेर्नुपर्छ ल भनेको, तिम्रो त म्युजिक भिडियो हेर्ने बानी परेर होला यार, 4 मिनटभन्दा फिल्म हेर्न सकिँदैन भन्छ। धन्न चाहिँ एउटा चाहिँ यो मेरो साथी छ, तर यसको पनि काट्ने बानी छ, कुन दिन त्यो 4 मिनटको भिडियो पनि काट्दैन भनेर। तर यस्तो होइन, ऊ एकदमै मेरो राम्रो साथी हो। उसले कपाल काटे पनि कसैको कुरा काट्दैन। मेरो आमापछि कसैले मेरो टाउकोमा हात राख्छ भने उसले राख्छ।
त्यही भएर चाहिँ ऊ एकदमै मेरो राम्रो साथी हो क्या है।
दादा, आमाको फोन आएको आइछ।
ल अनि अघि नै भन्नु पर्दैन?
अनि जसको फोन आए पनि नउठा नदे भनेको होइन त दादा हजुरले मलाई।
ल अनि जो पनि हो त आमा। हेर भाइ, म जतिसुकै हिरो भए पनि मेरो आमाको लागि म छोरा नै हो। सुन, जो पनीमा पर्दैनन् आमा, जो पनीमा पर्दैनन् आमा, यमराजे भेट्दाखेरि पनि पुकारिन्छ आमा। सानोमा मलाई अहिले पो दुनियाँले हिरो मानेका हुन्, मलाई अहिले पो दुनियाँले हिरो मानेका हुन्। देब्रे हातले कटु, दाहिने हातले सिँगान पुस्ता पनि हिरो ठानेका हुन्। के लाग्छ तिमीलाई मेरो आमाको मुहार चाउरी परेको हो? होइन, त्यो त मेरो भाग्य रेखा कोर्दा कोर्दै उसको मुहारमा धर्सा कोरिएको हो। आमा, हजुर, म आउँदैछु। हजुर, हामी चाहिँ यही माघ 16 गते हलमा आउँदैछौँ। हस् आमा, हस्, म आइहालेँ। ल जाउँ, आमालाई त भेट्नुपर्छ नि है। ल तपाईँहरूलाई पनि शुभकामना छ, मेरो सिनेमा प्रमोसन गर्न आउनुभयो है। के छ? ठिक छ, राम्रो छ?
राम्रो छ।
तपाईँलाई चाहिँ अलिकति यो हिँड्न चाहिँ नआउँदो रहेछ क्या। ल आउनु त, आउनु।
एकपल्ट देखाउनु त। कसरी हिँड्ने हो देखाइदिनु त।
हिँड्ने चाहिँ कसरी भनेदेखि अलिकति मेरो क्यारिकेचर गर्ने भने चाहिँ आउनुपर्छ तपाईँ।
हिँडेर देखाउँदै हुन्छ ल।
म्युजिक पनि चाहियो नि त होइन?
ल म्युजिक बजाऊ।
ल
म्युजिक।
ए हिँडेकै छैन।
ल ल ब्रो, एकदमै राम्रो छ। ल एकदमै राम्रो छ। ल thank you. ल दा, ल है, ल सिमरन उता भेटौँ ल।
ल
चन्द्र दा लाग्यो ल।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2 in 1 Chatpat Noodles. त्यसै गरी हाम्रो इन्टरनेट पार्टनर हो डिसोम, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, स्किन केयर पार्टनर हो जोय पपया सन, त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा। त्यसै गरी supported by Yeti Carpet, supported by Malco and supported by Sunban. हाम्रो टिकट तपाईँहरूले लिन सक्नुहुन्छ माइपेमा। अनि हाम्रो ब्युटी पार्टनर रहेको छ प्लस ब्युटी सलुन। एकचोटि फेरि आबाट आमा टिमलाई स्वागत गरौँ। ओके, उषाजीसँग क्वेसन सोध्न मन लाग्यो। तपाईँ अब एकदमै धेरै म्युजिक भिडियोहरू गरिरहनु भएको मान्छे, अनि मैले थाहा पाएसम्म चाहिँ यो तपाईँको पहिलो सिनेमा हो।
हजुर,
पहिलो सिनेमामा तपाईँको अनुभव कस्तो रह्यो?
मेरो अनुभव एकदमै राम्रो रह्यो, किनकि सुनिरहँदाखेरि चाहिँ पहिलो सिनेमामा कति धेरैजनाको सुनिरहेको हो कि अनुभव राम्रो भएन भन्ने कुराहरू मैले धेरै सुनिरहेको थिएँ होइन। तर मेरो हिसाबमा चाहिँ अब यस्तो राम्रो टिम पाएर म एकदम लकी भएँ कि अब मलाई चाहिँ एकदमै welcome feel गराउनु भयो, एकदमै I'm blessed, एकदम राम्रो थियो अनुभव।
अलराइट, तपाईँको यो पहिलो पाइला एकदम सफल होस्, त्यसको धेरै धेरै शुभकामना।
माछी कहाँ छ, खोलीको लेउमा छ, माया कहाँ छ, मुटुको छेउमा छ, माया कहाँ छ, मुटुको छेउमा छ, माछी कहाँ छ, खोलीको छेउमा छ, माया कहाँ छ, मुटुको छेउमा छ।
ए घरेलु कस्तो राम्रो नाच्नु हुँदो रहेछ तपाईँ।
ओइ हो र, म राम्रो नाचेँ?
हो त, कस्तो दामी।
म भन्दा त तँ धेरै राम्रो नाच्छस् नि, कहिले गुन्डु कहिले स्वतन्त्र यताउता।
सही हो, सही हो।
नमस्कार, साधुवाद।
नमस्कार।
तपाईँहरू आबाट आमा, म छबाट छविलाल।
अनि सबाट सबैलाई स्वागत छ।
धबाट धन्यवाद।
Thank यूबाट थ। अब पल्जीसँग त मेरो पुरानो चिन्जान छ, मलाई चिन्नुहुन्छ होइन प्यारेलाल?
घरबेटी बहादुर।
नाइस।
घबाट घरबेटी।
म पनि तपाईँहरूलाई चिन्छु। भबाट भन्डु, सिमरन, पल्जी, उषा, छोरो मान्छे।
उहाँ डिरेक्टर चन्द्र पन्त हो क्या बा?
चन्द्र पन्त, ठिक छ, मैले अब उहाँलाई चिने। म चाहिँ यो घरको घरबेटी छविलाल, छोरै मान्छेसँग बस्छु। हस्।
ल।
अनि मेरो चाहिँ यो घर मैले सबैलाई भाडामा लगाएको छु। अब भाडा उठ्दैन, घरबेटी देखेर थाहा पाउनुभयो होला। तर मेरो कमाई खान जन्मेकाहरू छन् यहाँनिर एक दुईजना भाडा नतिर्नेहरू, यिनीहरूलाई पालेर म बसेको छु यहाँ।
जिम्वालबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन
ल है, ल है, ल।
ए बेटा माइकल, बेटा माइकल, ह्यान्डसम,
परेरै हो कि, मन परेरै हो कि। आबुई बुवा,
के छ बेटा?
बुवा मेरो त एकदम ठिक छ, तपाईँको के छ?
अनि आइज न त गफ गरौँ, हामीसँग त बोल्नै नआउने जस्तो पो गर्छस् तै।
अब तपाईँसँग हावा फुलन्दै गफ गरेर के हुने हो र बुवा? बरु माथि गएर शकुन्तलासँग 2 मिनट टिकटक बनाउँछु नि यो जाडोमा यार।
अब मेरा कुरा तँलाई हावा फुलन्दै लाग्न थाल्यो बेटा।
अनि के त बुवा, तपाईँलाई के को ज्ञान छ? न तपाईँलाई विज्ञानको बारेमा ज्ञान छ, न तपाईँलाई राजनीतिको बारेमा ज्ञान छ, न तपाईँलाई अध्यात्मको बारेमा ज्ञान छ। तपाईँ न जेनजी, यो झिँगाको सङ्गत गर भने जहिले पनि रक्षणमा पुगिन्छ अरे, त्यही भएर मैले छोडेँ।
त्यसलाई इगो नै हट गर त यसले मलाई। तँलाई आइज, के को गफ गर्छस् मसँग?
हो बुवा?
आज तँसँग इन्टेलिजेन्ट टक गर्छु म। यता आइज,
ल आइज, ल, ठिक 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 ठिक।
यता आइज। तँ गुन्डुमा जसरी थपक्क बसे यहाँ बस्थे।
बुवा इन्टेलिजेन्ट गफ गर्छु भनेर त भन्नुभयो है।
यस
अनि बुवाले खासमा पढ्न चाहिँ कति पढ्नु भएको बुवा?
36,
36 बुवा?
6 क्लासमा 6 चोटि फेल भएको, 6 छका 36। आज तँसँग म इन्टेलिजेन्ट टक हान्ने हो बेटा। कहाँबाट सुरुवात गरौँ त? सामान्य ज्ञानबाट सुरु गरौँ, सक्सेस कि पोलिटिक्स?
हुन्छ बुवा, पोलिटिक्स भने पोलिटिक्स, म त छँदैछु नि इन्टेलिजेन्ट।
ल ठिक छ, यसले मलाई धाकै लगायो क्या।
दिनु दिनु आज घर भेटमा केही छैन।
ल तँलाई सामान्यबाट जाउँ न, यिनलाई किन अहिले नै भमिट ल्याउने बनाउनु। अहिलेको हाम्रो देशको प्रधानमन्त्री सुशीला कार्की तँलाई कस्तो लाग्छ?
बुवा मलाई त उहाँ भेट्न जाने मान्छेका झोलामा लुकाएर मिश्री लुकाइदिनुहुन्छ जस्तो लाग्छ यार।
हजुरआमालाई त्यस्तो भन्छस्?
अब हजुरआमाहरूको मायै त्यस्तो हुन्छ। हेर्नु न, बाहरूले धर्म छाडे भनेर आमालाई प्रधानमन्त्री बनाएको, आमाले पनि भगवान ढोग्ने भन्दा खासै केही गर्न सक्नु भएको छैन।
ताली बजाउँ जेन्जीले मार्ने, ताली नबजाउँ घत लागेको छ।
ल बुवा मलाई भन्नु त, यदि रवि लामिछाने तरकारी हुनुभएको थियो भने कुन तरकारी हुनुहुन्थ्यो?
पास पास।
गुन्द्रुक हुनुहुन्थ्यो नि बुवा। अनि त्यत्रो बिचरालाई खाँदेका होइनन्, बिर्सिनु भयो।
बालेन शाह तरकारी हुनुभएको भए के हुनुहुन्थ्यो?
उहाँ त तरुल हुनुहुन्थ्यो नि बुवा, देखै नपरी भित्रभित्रै फस्टाउने यार। अस्तिसम्म मेयर हुनुहुन्थ्यो, अहिले तरुल फस्टाएर हुनेवाला प्रधानमन्त्री हुन आँटिसक्यो यार। तपाईँलाई एउटा कुरो थाहा छ बुवा नयाँ?
कुन कुरो बेटा?
बुवा बिरालोलाई मनपर्ने मुसा, मलाई मनपर्ने उषा यार।
बेबी के को हल्ला हो त्यहाँ?
एउटा कुरा चाहिँ पिर हुन्छ बेटा,
अबुई शकुन्तला,
के को हल्ला बेटा? के को हल्ला?
शकुन्तला तिमी भित्र जाऊ, भित्र।
किन
होइन यहाँ कोही पनि आउनु भएको छैन, नयाँ पार्टीबाट मान्छेहरू आउनु भएको हो क्या?
हो र? को आउनु भएको?
नयाँ पार्टीबाट आउनु भएको हो, वडा सदस्यको टिकट माग्नको लागि। बुवाको पावर छ नि त राजनीतिमा, तिमी भित्र गइहाल न छिटो।
को आउनु भएको भन्नु न एकचोटि।
तिमी चिन्दैनौ क्या, गइहाल न भन्छु अहिले।
तँलाई ब्याड टाइममा छिरेर फेरि को आउनु भएको भन्छस्? उता जा।
शकुन्तला, शकुन्तला, शकुन्तला नै, शकुन्तला नै यार, नै यार।
त कसरी चल्छ यार?
अस्ति तपाईँ आउनुभएको थियो नि, म त हजुरलाई सम्झिसक्नु म जस्तै ठुलो फ्यान हो।
तपाईँले चुम्बकै लाएर हिँड्नुहुन्छ कि क्या हो? केटीहरू त ल्याम्मै टाँसिन्छ त यार।
नौदी गर्नु होला है,
ल हेर फेरि नझुकिनु है पल्सा, कसम भनेको उहाँ त भित्रबाट सर्वाङ्ग केटो हो नि, केटी मात्र लुगा मात्र केटीको हो उहाँको। उहाँ कत्रो कुरा भइराखेको थियो पुकुली।
अनि पल्सा आएको भनेर भन्नुपर्छ नि।
गाली चाहिँ नगर्नु होला, बिस्तारै सम्झाउनु फकाउनु।
गाली त गर्दिनँ, म फकाइहाल्छु नि, तपाईँले कहाँ चिन्ता लिनुपर्छ। मैले साँझ परेपछि मात्र फकाउन थाल्ने हो क्या। अनि तपाईँहरू चाहिँ आबाट आमा है बुवा, कसरी सम्झिनुहुन्छ तपाईँले आफ्नै आमालाई?
होइ यसरी सम्झिन्छु बेटा।
सरी बुवा, मैले तपाईँलाई दुःख दिएँ है।
होइन होइन, ठिकै छ। अब यो संसारमा अजम्बरी त को हुन्छ र नेपाल भाइ?
हजुर हो,
समय आएपछि सबैको जानै पर्छ। मेरी आमाले मलाई कति माया गर्नुहुन्थ्यो। मेरी आमा साँच्चै नै महान हुनुहुन्छ।
है। त्यस्ती महान आमाको यति बिग्रेको छोरो हुन कति गाह्रो भयो होला है तपाईँलाई। बुवा साँच्ची तपाईँ यसरी जीवनभरि एकै रफ्तारमा बिग्रिरहन कसरी सक्नुहुन्छ यार?
ओइ मुला, मैले के गरेँ त्यस्तो?
अस्ति छिमेकीकी श्रीमतीलाई म्यासेन्जरमा पानको पात पठाउनु भएछ उहाँले।
उसका घरमा पुराणको पूजा लगाएको छ, पानको पात पठाऊ भने मैले मोबाइलबाट पठाइदिएँ।
दिपा दिदी, तपाईँले उहाँलाई छिटो बिहोर्नु है, उहाँले त छिमेकी आन्टी उडाउन आँटिसके नि।
हजुर,
साँच्ची भनेको तपाईँलाई यार, उहाँसँग बिहे गरेर उहाँको सम्पूर्ण सम्पत्ति क्वार्लप्पै खानु न दिदी यार, मरिहाल्छन् छिटै बुढा।
ए इन्कम र तिनकम भन्न खोजे?
हो नि, उनलाई त मर्न टाइमै लाग्दैन, हजुरले 21 गर्नुभयो भने आत्तिएर मर्छन्।
अनि तँ चाहिँ नि, तँ कस्तो छस् त? यसले घरभरि पाहुना बोलाएर बुवा मेरा कोठामा त सुत्ने ठाउँ भएन, त्यतै सुत्छु भनेर आयो। त्यो दिन मैले यसलाई खाटामा सुताएर म चाहिँ भुइँमा सुतेको।
ठुलो कुरो नगर्नु, जाँड खाएर खाटबाट लड्नु भएको हो तपाईँ। मैले कति उठाउन खोजेँ नसकेर म खाटामा ढलेको, अहिले बाउकै माया दिए जस्तो गर्दैछन्। कम बाठा छन् यी बुढा, राम राम राम। मेरो गाउँबाट आएको अचार सचार सबैमा पहिलो हक उनको लाग्छ। अस्ति गाउँबाट एकजना केटी साथी आएकी थिइन्, झन्नै उडाए बुढाले।
म त मेरामा आकी होलिन् भनेर नि।
अब तपाईँकामा आउने भनेको यमराज मात्र हो बुवा।
अनि त तिमीहरूको म भनिदिउँ, तँ गदा तँ कस्तो छस् नि? मलाई मेरा छोराले किनिदिएको स्कुटी यसले मलाई छुन पनि दिएको छैन हौ। बाबु म चलाउँछु नि बेटा माइकल भन्नु नि, हुँदैन बुवा, यो स्कुटीमा त करेन्ट लाग्छ भन्छ यसले।
अनि करेन्ट लाग्छ त, युनिटको 18 रुपियाँ लाग्छ, तपाईँको इबी हो।
भण्डारी, यी दुईटा कस्ता छन् थाहा छ?
भालेपोथी।
यस्ता छन् यिनीहरू। यो क्या, यो झन् यो चाहिँ हो जब्बर। बेटा माइकल आज ट्याङ्कीमा पानी कम छ, फारू गरेर चलाइ भनेको, बुवा मेरो त आज बेबी सावर छ भनेर शकुन्तलालाई लगेर नुहाइदिएछ।
अनि तपाईँकी त्यत्री दिपाले नुहाउँदा चाहिँ पानी नसकिने, मेरी यत्री बिचरा पाण्डा। हेपेर नबोल्नु है बुवा, केही नबोली बस्ने बालेनको कसम ठिक हुँदैन नि फेरि।
बालेनको।
अनि तपाईँहरूको चाहिँ आबाट आमा,
हजुर, पाबाट पाण्डा,
माबाट माइकल।
माबाट माइकल।
छबाट छविलाल, सबाट शकुन्तला, दबाट दिपा, सबै केही न केही बढै त हो नि बुवा।
अब यो अनि के त?
अनि बुवा, अनि तपाईँले चिन्नु भएन होला, उहाँ त हाम्रो डिरेक्टर साहब हो नि।
मैले अघि चिने बेटा, भन्डुले चिनायो मलाई।
तपाईँले त साँच्ची त्यो रसो दीर्घ भन्ने फिल्म पनि बनाउनु भएको होइन? अनि त्यो फिल्मले तर्कुले खायो कि एक लख लाग्यो त?
ए साँच्ची उहाँ त रक्तचन्दन ओसार पसार पनि गर्नुहुन्छ अरे भन्ने सुने हो।
कहाँ रक्तचन्दन बुवा, कसरी के भन्नुहुन्छ?
अल्लुको गुन्डासँग काम गर्नुहुन्छ अरे नि त उहाँ।
ए पुष्पाको गुन्डासँग भन्नुभएको हो त नि बुवा, उहाँले त पुष्पाको गुन्डालाई नेपाली फिल्म खेलाइदिनु भयो नि।
गर्न बाँकी त केही पो रहेन रहेछ त तपाईँले त। दिपु ल तिमी पनि छक्का पन्जा साथमा अल्लु अर्जुन ल्याएर खेलाऊ।
हजुर।
माग्ने बुढासँग अल्लु अर्जुन।
हान न बेबी, अझै हान न, भन्नु न, भन न।
अब भन्नलाई तिमीसँग स्क्रिप्ट छ त बेबी? तिम्रो साँडे ससुरोले बिर्स्यो अरे।
अहिले मैले होइन।
एउटै ठाउँमा 70 चोटि बिर्सेर अझ मैले होइन भन्न लाज लाग्दैन तपाईँलाई?
भन्न त बेटा, तँ सुरु गर त। भाडा पनि दिँदैनस् जब स्क्रिप्ट सम्झिन त्यति त।
बिचरा बुवा तपाईँलाई थाहा छ एउटा कुरा?
ओइ कुन कुरा?
बिरालोलाई मनपर्ने मुसा, मलाई मनपर्ने उषा,
हेर्नु पाण्डा
तिमीलाई मनपर्ने चाहिँ पल्सा। कस्तो छ है बुवा हाम्रो सिचुएसन? अब उसलाई पल्साले मन पराउने हो भने ऊ आजै पल्सासँग जान रेडी, मलाई उषाले मन पराउने हो भने म अहिले उषासँग जान रेडी। तर हामी दुइटैलाई थाहा छ हाम्रो केही चल्दैन, त्यही भएर हामी रिलेसनसिपमा छौँ बुवा।
गजबको केमिस्ट्री छ यिनीहरूको गाँठी।
केमिस्ट्री
बेबी तिमीलाई सिमरन कस्तो लाग्छ?
मलाई त लास्ट मनपर्छ नि।
बेबी त्यो तिमीलाई मन परेको होइन, त्यो तिमी भित्रको कर्मालाई मन परेको हो। त्यो कर्मा कति बोको छ भनेर म चिन्छु नि बेबी।
त्यसो मिलाइदियो नि त कर्मालाई नै।
बाबु यी
Back to the character.
बुवा स्क्रिप्ट मैले लेखेको हो, बिर्सेको हजुरले हो।
आज त उहीँ उहीँ परिरहेछ भन्नु, कहाँ के पुगेन त बेटा?
कहाँनिर बिर्स्यो त? ल
अब मिस्टेक कहीँ पनि भएको छैन, जाने बेला भएको हो जस्तो लाग्यो बुवा है। कति मिनट पो भयो हामी आएको?
अब त पैसा पाकिसक्यो बेटा।
पैसा पाक्ने मात्र हो बुवा, भण्डारीले झार्दैन। यसो गर्नु बुवा, क्लाइमेक्स पनि राम्रो हुन्छ, आज दिपालाई गरेर चुम्मा गरिदिनु। यत्रो वर्ष भइसक्यो मन पराउँछु भनेको, तपाईँ एक कदम अगाडि बढ्न सक्नु भएको छैन।
बुवा आज पढ्नु बुवा, पढ्नु पढ्नु, आज पढ्नु।
त्यो पनि समय आउला।
ल आज बा
अँ लु ल, पढ्नु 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 पढ्नु।
ल ल बुवा, ल ल लु बुवा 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 ल।
पब्लिक डिमान्ड भयो, हकसम्म चाहिँ गरौँ न। ऊ त्यही मान्दिनँ नि।
त्यही भएर मैले तपाईँलाई भनेको कहिलेकाहीँ नुहाउने लुगा धुने गर्नु भनेर, यहाँसम्म गराउनुहुन्छ अनि मान्छे उहाँले।
बेटा आबाट आमा।
आबाट आमा बुवा, यो कति गते आउँदैछ यो फिल्म?
माघको कति पो थियो?
16 गते।
16 गते।
माघको 16 गते हो। मैले बाई the way तपाईँहरूको टेलर हेरेँ, मेरो गभरि हो यार। म त यो फिल्म हेर्न जाँदाखेरि त टिकट काउन्टरबाटै रुन्छु होला, मेरो मन कमलो छ बुवा।
आमा साँच्चै त्यस्तो साह्रो रुने खालको छ? पहिल्यै भन्नु है, म त फिल्म हल जाँदाखेरि फेरि स्याम्पू पो बोकेर जान्छु त।
स्याम्पू चाहिँ किन बुवा फिल्म हलमा?
मेरा त आँसु धेरै आउँछन्, म त टाउको पो नुहाइदिन्छु।
तर बुवा रुँदाखेरि आँखा गह्रौँ भए पनि मन हल्का हुन्छ यार। तपाईँ त साँच्ची कुलबाईसँग पनि फिल्म खेल्नुभएको होइन?
हजुर हो।
अझै पनि चिसै हुनुहुन्छ कि तातिसक्नुभयो?
बेटा म चाहिँ लागेँ। अब आबाट आमा हेर्नलाई म चाहिँ अनलाइनबाट पनि टिकट बुकिङ भइहाल्छ, त्यहीँबाट।
ताप हो बुवा?
म त एक्लै, दिपुलाई त म लान्न नि त।
किन बुवा?
होइन भनिदिएको, म दिपु छोड्न सक्छु होला मुला?
तपाईँले दिपुलाई छोड्न नसके पनि दिपुले दिपकलाई छोड्न नसक्ने भइहाल्यो नि, उस्तै उस्तै त भयो नि बुवा। बुवा एकचोटि गएर रिक्वेस्ट गर्नु न, खुट्टा छुनु रुनु, एकचोटि गुवा गुवा रुइदिनु त बुवा, आज नाटक हेरौँ।
पर्दैन पर्दैन त्यस्तो गर्नु। अस्ति पनि हामीले कुनाको सिट बुक गरेर फिल्म हलमा गएर हेरे है।
बुवा दिपा दिदी कुनाको सिट बुक गरे पनि पुरै हलभरि बस्नुहुन्छ। अनि अरू के चल्दैछ पल्साजी?
हजुर
महोत्सवबाट कमाइ कतिको हुँदैछ?
हुँदैछ अलिअलि हुँदैछ।
जति भए पनि हामीलाई दिने होइन?
यो पाण्डालाई चाहिँ दिन खोजिरहेको छु मैले चाहिँ, उहाँलाई चाहिँ केही विशेष केही
हजुर दिन्न।
अलि माथि तान्नु पऱ्यो। सुराल सुराल
पैसा भएपछि कुर्ता उचालिहाल्छौ है तिमी।
होइन, केही दिन्छु भन्यो नि त, अनि केही दिन्छु भन्यो नि त, अनि
पैसा दिन्छु भन्नुभएको उहाँले।
त्यो चाहिँ अट्छ।
अनि तपाईँले त आदर्श मिश्रलाई पनि फिल्म खेलाउनु भएको हो नि बुवा, उहाँ हाम्रो डिरेक्टरले।
कसम?
कसम हो बुवा।
आदर्श मिश्रलाई फिल्म खेलाउनु भन्ने थाहा भएको भए म तपाईँलाई यहाँ छिर्न पनि दिन्न थिएँ।
किन बुवा?
मान्छेलाई डाहा हुँदैन, समाजमा साथीको प्रगति कसैले हेर्न सक्छ? मान्छे पोल्दैन, टेन्सन थपिदिने। अब हामीलाई यहाँ फिल्म नखेलाउनु न।
बुवा आज जुन रूपमा हामीले स्क्रिप्ट बिर्सेको देख्नुभयो, अब त खेलाइहाल्नुहुन्छ नि उहाँले फेरि।
हाम्रो स्क्रिप्टै यस्तै थियो कि के थाहा उहाँलाई? हाम्रो बिर्सिँदै यस्तो गर्दै यता आउँदै बोल्ने थियो कि के थाहा उहाँलाई?
त्यो पनि हुनसक्छ,
अनि
डिरेक्टरलाई थाहा हुँदैन त बुवा।
हाम्रो स्क्रिप्ट डिरेक्सन गरेर भए पो थाहा हुन्छ त।
साँच्ची त्यो तपाईँको फिल्मको टेलरमा त तपाईँ विदेश जान आँट्दा आमाले घडी घुमाइदिनु भएको थियो है, अनि फ्लाइट छुटेन?
अब हाम्रो चाहिँ फ्लाइट छुट्न आँट्यो बेटा।
अब चलौँ बुवा, यहाँभन्दा बेसी इम्प्रोभाइज गर्नु पनि हुँदैन। ल तपाईँहरूलाई एकदमै धेरै
ल आबाट आमालाई शुभकामना।
धेरै धेरै धन्यवाद।
लास्टै ठुलो बिग फ्यान हो हजुरको।
भयो भयो भयो,
तातो सुप खाइन्छ अब।
यो फिल्म हेर्न जानुपर्छ होला हामी।
फिल्म हेर्न जाने हो। तिमीले पल्सा भन्दा अरू हेर्दैनौ होला?
पल्सा त हेर्ने हो नि म त, पल्सा त हेर्ने।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda and co-sponsored by Current 2-in-1 Chatpat Noodles. हाम्रो इन्टरनेट पार्टनर हो डिश होम, प्लम्बिङ पार्टनर हो Marvel, skin care partner Joy Papayasan अनि पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, supported by Sunban, supported by Malco and supported by Yeti Carpet. त्यसै गरी हाम्रो टिकटिङ पार्टनर हो माइपे अनि हाम्रो मेकअप पार्टनर हो प्लस ब्युटी सलुन। पुनः एकपटक स्वागत गरौँ हाम्रो आबट आमाको टिम, जुन सिनेमा माघ 16 गते रिलिज हुँदैछ। सो सिमरनजीसँग कुराकानी गरिहालौँ। सिमरनजी, तपाईँको पनि सिनेमामा कस्तो एक्सपिरियन्स भइरहेछ? तपाईँको त बब दाई भन्ने सिनेमा पनि यसपछि आउँदैछ, अहिले आबट आमा रिलिज हुँदैछ, कस्तो अनुभव गरिरहनु भएको छ?
एकदमै रमाइलो, नयाँ नयाँ टिमसँग काम गरिरहेको छु। सो सेकेन्ड मुभीमा आउँदाखेरि अझै धेरै लर्निङ भइरहेछ। पलजीसँग काम गर्न पाएँ, उषासँग काम गर्न पाएँ, चन्द्र सरले यस्तो यस्तो एकदमै सजिलो गरी काम गराउनु भयो। सो एकदमै रमाइलो भइरहेछ।
एकदमै रमाइलो भइरहेछ। ओके, अब यो चाहिँ हाम्रो लास्ट पर्फर्मेन्स हो। लास्ट पर्फर्मेन्समा चाहिँ दुईजना काकीहरू आउँदै हुनुहुन्छ, कर्किनी काकी र गौडेलनी काकी। तर त्योभन्दा अगाडि म मेरो काकीसँग कुरा गर्न चाहन्छु। सुमन कार्कीजीको आमा पनि यतिखेर हाम्रो स्टेजमा हुनुहुन्छ। एकचोटि उहाँलाई मैले धेरै धेरै नमस्ते। तपाईँलाई कस्तो लाग्छ हाम्रो यो कार्यक्रम चाहिँ?
मलाई एकदम ठिकै लाग्छ, रमाइलो लाग्यो।
हजुर।
गर्बाई।
अनि सुमन कार्कीले चाहिँ हजुरकै क्यारेक्टर गर्छन्, नाम पनि सेम छ, त्यो हेर्दा चाहिँ कस्तो लाग्छ?
खुसी लाग्छ, राम्रो लाग्छ।
अनि हाम्रो कर्किनी हजुरलाई धेरै धेरै स्वागत अनि हाम्रो होल टिमको तर्फबाट हाम्री आमालाई धेरै धेरै माया।
मेरै नाम रहेछ। हस्। नमस्कार आमा, नमस्कार।
आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र?
आफैले बुझ इसारा, नजरै जुधे त भुतुकै हुन्छु म।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
नमस्ते, आराम हुनुहुन्छ? म चाहिँ तपाईँहरूकै प्यारी गौडेली माइजू। खै हाम्री दिदी आउनु भएन? ल दिदी त अघि नै आउँछु भनेको,
तिमी जाँदै गर बहिनी, मैले पाहुनालाई भात दिएर आउँछु भन्नुभएको थियो, हात खुट्टै भात दिनुभयो क्या हो? यो दिदीकोमा खाना खान जान फेरि डरै मर्दो छ कि।
किन हौ?
एकचोटि खाना खान बोलाउनु भएको, बहिनी आऊ आज त गाउँको बोकाको मासु छ भनेर बोलाउनु भयो, गएर खान्छु त चिकनको गन्ध आउँछ। अनि दिदी बोकाको मासु होइन भनेको त हो बहिनी, बर्डफ्लूले सबै कुखुरा मरे, हिँड्न सकेनन्, भरियालाई बोकाको मासु हो अरे। मलाई मनै पर्दैन कि यो दिदी त कस्ती छन् भने, देख्यो कि मलाई त रिस उठेर आउँछ भनेको यो दिदीको त।
ए गौडेली बहिनी।
हजुर।
मेरो कुरा काट्दैछौ कि क्या हो?
दिदी म त्यस्तो पाप गर्छु होला त, म कहाँ तपाईँको कुरा काट्न सक्छु र दिदी?
काट्दिनँ काट्दिनँ, यसले त के कुरा काट्थ्यो त? मेरो त कुरै कहिले काटेको मलाई यादै छैन। याद गरेर साध्य भयो दिनै पछि कुरा काट्छे।
ल्याउँछु।
लिएर राम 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 राम। बुढेसकालमा के को यो पैसा आएको तिमीलाई फेरि?
अनि दिदी किन ढिला आउनु भयो त?
है ए घरमा पाहुना मरिरहेछन् क्या।
अनि पाहुना आएको त राम्रो हो, किन रिसाउनु भएको त?
राम्रो राम्रो, धेरै राम्रो नि बहिनी। दुईटा स्याउका दाना, आधी किलो अनार, आधी किलो अङ्गुर ल्याएर पङ्गुर हुन्जेलसम्म खाएर बसेको छ। 45 दिन भयो।
45 दिन भयो?
जाने कुरो छैन। Can you imagine?
45 दिनसम्म आउने पाहुना भनेपछि के का लागि आएका दिदी?
विदेश उड्न आएका रे हौ।
अनि विदेश उड्नेहरू त 2 दिनमै उड्नु पर्ने होइन र?
2 दिनमै उड्नलाई पल्साको मायावी हो र? कान्छा भान्जाले त अस्ति रेकर्डै ब्रेक गरे नि बहिनी।
के गरे त्यस्तो?
51 दिन मनाएर मरे।
यो पाहुनाहरू त सबै राम्रा हुन्छन् भन्ने नै छैन कि दिदी। अब हामीले कुरा काट्दैनौँ होइन?
कहिले कुरा काट्छ हामीले?
कहिल्यै कुरा काट्दैनौँ। हाम्री नन्दकी नकचरी
यतो चोथाले
चोथाले अस्ति आकी खाना खाने बेला भयो नि त, सडेकी खाना खाने बेला भयो नि त, नानी खाना खान आउनु भनेर बोलाएको, यसो किचनमा आएर हेरेर ओहो भाउजू डाइनिङ टेबल छैन गर्छे, मलाई त भाउजू भुइँमा बस्दा चिसोले भेट्छ।
सडेकी
अरे 37 वर्ष छ एउटा केटो नभेटेर 12को ब्याग दिएर बसेछु, चिसोले भेट्छ।
यो नन्द आमाजु भन्नेको कुरा जातै त्यस्तो क्या, अब भन्दा कुरा काटे जस्तो हुन्छ, फेरि हाम्रो कुरा काट्ने बानी छैन।
छैन।
मेरी नन्द पनि त्यस्तै छ क्या, कान्छी नन्द है, मान्छे अगाडि के कुरा गर्नु। अस्ति खाना खान बोलाउन त भनेर श्रीमानले भन्नुभयो, अनि खाना खान बोलाएँ, खानासाना यसो तुलफुल यताउति रेडी पारेर लु नानी खाना खाऊँ है भनेर बोलाएँ। अनि यसो मन चोर्नलाई नानी के छ त भविष्यको योजना भनेको, म त अब जापान जान्छु होला, दादासँग सोध्नु पर्ने रे। चारचोटि पहिला जाँदा एकचोटि सोधे होइन। त्यसको ढर्रा फेरि हेर नि ढर्रा, आम्मामामामामामा। खानासाना दिएँ है, खाना यसो गरी लु खानुहोस् है नानी भनेर दिएको।
दियो।
खाना दिए पछाडि त के भन्छन्, स्पन छैन रे।
के भन्छ? ए स्पुन,
स्पन इस्कुस मात्रै छ नानी, आज स्पन पकाइन भनेर मैले त्यत्तिकै दिएँ। तर पछि चाहिँ मलाई लाज भयो नि बहिनी।
किन?
स्पन भनेको त खाने सब्जी होइन रहेछ नि त।
के रहेछ दिदी?
स्पन भनेको त रासोपाको भण्डारी रहेछ नि त।
रासोपाको भण्डारी भन्नाले?
चम्चा क्या चम्चा। जेठी बुहारी क्या मासु बिना भात घित्दिनँ। ए मासु नसुङ्गिकन हामी त खानदानी नै मासु खाएर हुर्किएका, मासु दुईटा चोक्टा भए नि चाहिन्छ, बेलुका मासु ल्याइसेला भनेर भनेको छ, मासु लानु पर्ने छ।
होइन को हो र त्यस्तो मासु नै बिना भात नरुच्ने, कसकी छोरी हो?
मासु पसलेकी छोरी हो नि। ए छोरालाई मासु लिन जा न, मासु लिन जा भनेर पठाउँथे, ऊ पनि खुसी भएर जान्थ्यो। मासु मात्रै हेरेर आएको होला भनेर त मासुको थुप्रै हेरेर मरेको।
ए बुहारीको त के कुरा गर्नु दिदी, हाम्रो फेरि कुरा काट्ने बानी छैन।
छैन नि, हामीले कहिलेसम्म अहिलेसम्म कसो कुरा काटे?
कसैको काटेको छैन, हाम्रो जेठी चोथाले के जेठी। ए कुरो छिन्न जाँदाखेरि जेठाको के कुरो छिन्न जाँदाखेरि अनि हुनेवाला ससुरालाई सोधेन, सम्धीलाई के सोधेन त, नानीले के गर्छिन् भनेको, हाम्रो नानीले जब गर्छ भनिन्। ठिकै पनि हो, छोराले पनि जब गर्छ, छोरीले नि बुहारीले पनि जब गरेको, दुइटाले कमाएको राम्रो हो
हो त, अघि
भनेर लिएर आएको। न घरको काम गर्छ न बाहिरको काम गर्छ।
अनि जब गर्छ भने होइन?
हो जब गर्छ, जब गर्छ, आफ्नो भएको जति एक्सको नाम जप गर्दै बस्दै जप गर्दै बस्दै।
अहिलेका त यो बुहारीदेखि पनि मलाई डरै लाग्छ हौ। पहिला पहिला हामी सासूलाई के भन्थ्यौँ बहिनी?
के भन्थ्यो?
आमा भन्थ्यौँ, अलि पछाडि मम्मी भन्न थाल्यौँ। अहिलेका त मामु रे, मन परुन्जेल मामु, रिस उठे पछाडि मामु।
भयो दिदी,
म त
अर्काको कुरा नगरौँ कि दिदी, हाम्रो फेरि कुरा काट्ने बानी छैन।
छैन
अनि दिदी के लिएर आएको नि सामान?
है।
यत्रो सामान लिएर आएको छौ,
सब्जी बजार गएर आएको बहिनी, हेर न यहाँ 5000को सामान किन्यो कि यति आयो।
के ल्यायौ त? 5000को सामान होइन, 5000को जम्मा दुईटा मुला।
4300 त हरायो मेरी बहिनी।
होसले पो हिँड्नुपर्छ। बजार हो बढेकै छ कि दिदी, नरुनु के। बजारमा त अहिले त यो जमानाले गर्दा पनि हुन्छ, तरकारी छोइ नसक्नु छ।
हो र
हो त, सिस्नो त छुनै सकिन्न।
तरकारी मात्रै होइन क्या बहिनी, यो अरू सामानको पनि भाउ बढेर छोइ नसक्नु।
के को भाउ बढ्यो?
हिजो एउटा पल लानु पर्यो भनेर हेरेको 750।
होइन, 750 पर्ने कुन पल हो यो?
चप्पल हौ बहिनी,
हावा कुरा नगर है दिदी, कहाँ 750 पर्छ पललाई? मैले हिजो 300को दुईटा पल लिएर आएको।
300मा दुईटा पल आयो। कुन पल?
एप्पल।
पल पल भन्दाखेरि पो याद आयो त, आज त हाम्रोमा त पल साहब भात खान पो आउँदैछन् त बहिनी।
अनि पल्सा तिम्रोमा खाना खान आउँछन्?
सुटिङ छ भन्नुपर्छ, आउँछन्।
होइन होला त्यस्तो त।
कस्तो होइन होला तिमीलाई थाहै छैन बहिनी। अचेल त पल्साले फिल्म साइन गर्दा पनि स्क्रिप्ट भन्दा पनि किचन हेरेर साइन गर्दा रहेछन्।
भात खानु भनेर
त्यही त होला नि, किचन हेरेर गर्दा साइन गर्ने होला नि, नभए त रावण त स्क्रिप्ट हेरेर साइन गरेको त्यस्तो नहुनु पर्ने।
हाम्रो फेरि कुरा काट्ने बानी छैन। पल्सालाई खाना खान बोलाउनु त बोलाउनु हुँदो रहेनछ।
किन बहिनी?
एकचोटि मैले खाना खान बोलाएको, भात पस्केँ, दाल पस्केँ, तरकारी अचार सबै दिएँ, खाँदै खाँदैनन्, हुम्म परेर बस्छन्।
ए
होइन पल बाबु सुगर छ कि क्या हो, तपाईँले त भात खानु भएन, पुरी बिना रुच्दैन होला भनेको, पुरी बिना होइन, मलाई त जुरी बिना रुच्दैन। फेरि पलले त यति खाने, त्यो जुरीले कति खाएको। त्यही दिनदेखि त एउटा उखान यहाँ फेमस छ नि, खाना बोलायो भने पल र जुरी सकिन्छ 27 मुरी।
के उखान
हाम्रो कुरा गर्ने बानी छैन।
दिदी पछाडि पल,
है? के भएर पल पर्यो? मेरो बिहाको साडी पल पर्यो।
साडीमा पल होइन के दिदी, आज पछाडि पल आछ।
के त के पल आयो पछाडि? अस्ति भर्खर त्यो पाइल्सको उपचार गरेको फेरि के पलायो?
ए पल आछ भनेको पल्सा के पल्सा
मेरी आमा, मेरो फेभरेट हिरो, मलाई मनपर्ने साह्रै पो हेन्सम, साह्रै मनकारी हिरो पो त। हाम्रो फेरि कसैको पनि पछाडि कुरा काट्ने बानी छैन
छैन। ए दिदी पल बाबु त साह्रै राम्रो होइसिन्छ, उहाँले त रक्सी सक्सी पनि खानुहुन्न।
है।
यदि पल्साले रक्सी खाने भए के हुन्थ्यो दिदी थाहा छ?
के हुन्थ्यो?
दिनभरि पल्सा रातभरि खोल्छ। फेरि हाम्रो फेरि कुरा काट्ने बानी छैन।
ए बहिनी, पल्साको छेउमा बस्ने नानीलाई त बुहारी बनाउनु पर्छ क्या हो?
यी नानीलाई बुहारी नबनाउनु, यिनलाई बुहारी बनाउनलाई फुल फाल्नु पर्छ।
किन यी बितिसकेको हुन् र?
होइन कि यिनले टिकटक चलाउँछ, टिकटकको लाइनमा फुल फाल्नु पर्छ।
मेरो बुहारीले पनि त टिकटक चलाउँछ नि त, अहिलेसम्म फुलमा आएको छैन।
हे तेरि, तिम्रो बुहारीले चलाउने टिकटक होइन कि त टुकटुक हो, त्यसैले घर चलिरहेको छ, के थाहा तिमीलाई? तिमी त मिस झापा हो कि?
यो भण्डारी पनि कहिले कहाँ गुन्डु गएको छ, कहिले कहाँ गएको छ। झापा पढाइरहेको मिसलाई किन ल्याइछ मुर्दा?
यो दिदीको बुद्धि, मिस झापा भनेको झापाकै राम्री मान्छे हो।
ए हो, कति सालकी हो?
यिनी 19 सालकी।
हुन्छ 19 सालकी, हेर्दै छिपिएर 26 सालकी जस्तो छ।
यी दिदीलाई त भनेरै सकिन्न।
19 सालकी त बरु उतापट्टि छेउकिरहेछिन्।
ती पल्ली तिनी 19 सालकी होइनन्, तिनी त अनुशासनहीन हुन्।
के बोले कि बहिनी?
तिनी अनुशासनहीन हुन्।
के बोले कि?
अनि यिनको त समाचार आएको थियो त, रातारात होस्टेलबाट चलेकी यिनी हुन् भनेर समाचार आएको थियो त।
के समाचार आएको थियो?
बाबाले त्यत्रो पैसा खर्च गरेर होस्टेलमा बुझाएको छन्, रातारात चल्नुपर्छ, सोधेर चल्न सकिँदैन। होस्टेल जस्तो मान्छे
त होस्टेलमा चलेको भनेको फिल्म होस्टेल चलेको क्या बहिनी?
फिल्मै चले पनि होस्टेल त छोड्नु भएन नि, बाबाले पैसा होस्टेलमा त्यत्रो पैसा बुझाएको छ, 2-2 वर्षको पैसा बुझाएको छ, होस्टेल छोडेर हिँड्नु हुन्छ त दिदी?
नरौ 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 नरौ, बिचरा तपाईँहरू माइन्ड नगर्नु है, यिनको पनि समस्या छ क्या। ए यिनले पनि होस्टेलमा लगाएर छोरी राखेका छिन्, गएर एक वर्ष होस्टेलको छोरी बिचरा 3 दिनमै हिँड्दैछ।
3 दिनमा कसरी हिँडिन् त? वार्डेनले रोकेन नि?
के को रोक्छौ, भगाएको त्यसरी। नरौ बहिनी, अब नरौ नरौ, यो आमाको दुःख क्या बिचरा मन हो नि त आमाको, बिचरा पग्लिहाल्छ। नरौ बहिनी, यस्तै आमाको मन, आमाको सङ्घर्ष, आमाको दुःख, आमाको त्यागको विषयमा अहिले चन्द्र पन्त भन्ने डाइरेक्टरले फिल्म बनाउनु भएको छ, आबाट आमा भन्ने हो, त्यो हेराउँछु तिमीलाई म।
आमाको बारेमा चलचित्र बनेको छ, यो त साह्रै खुसीको कुरा हो नि दिदी। हामी जस्तो आमाको बारेमा चलचित्र बन्नु, हामीहरू आमाको भावनालाई पोखिदिनु भनेको त साह्रै राम्रो कुरा हो। एउटा सम्मान कार्यक्रम त राख्नुपर्छ दिदी।
हुँदैन, बच्चा पाउने हामी उनीहरूलाई किन सम्मान कार्यक्रम राख्नु?
उहाँहरूले आमा बनाउनु भएको छ नि त।
कुनै पनि बच्चाले आमा बनाउनु सक्दैन, बच्चा आमाले चाहिँ बरु बच्चा बनाउँछ।
आमा भनेको फिल्म हो क्या, फिल्मको लागि उहाँहरूले
फिल्म होस् कि जेसुकै होस् दिदी, बच्चा पाउने हामीलाई अहिलेसम्म कसैले सम्मान गरेको छ?
दिदी यो कार्यक्रम टिभीमा गइरहेछ के?
मेरो सुन आएको छ, सुन।
दिदी म कार्यक्रम चलाउँछु है।
चलाउ चलाउ, सम्मान छ है, सम्मान छ।
आज सम्मान कार्यक्रम राखौँ है।
राख बहिनी राख।
सम्पूर्णमा फेरि पनि नमस्कार। म प्रगतिशील आमा समूहकी सचिव विष्णुमाया गौडेल र आजको यस सम्मान कार्यक्रमको आसन ग्रहण गरिदिनु हुन यस कार्यक्रमकी प्रगतिशील आमा समूहकी अध्यक्ष रुक्मिना कार्कीज्यू। ओरिजिनल होइन है, ओरिजिनल होइन, डुप्लिकेट रुक्मिना कार्कीजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुन आबाट आमाका चलचित्रका कलाकार हुनुहुन्छ, त्यसैले आजको यो सम्मान ग्रहण गरिदिनु हुन आबाट आमाका कलाकार हबाट हजुरआमा दिपाश्री, नामको अगाडि डा राखेका विशाल भण्डारी डाका, सम्पूर्णलाई सम्मान गर्ने कार्यक्रम छ। अध्यक्षज्यूबाट खादा लगाइदिनु, अध्यक्षज्यूबाट खादा लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु प्लिज। ल
छिटो ल्याऊ कि अहिले बिचमा फेरि पल्साले अर्को म्युजिक भिडियो भ्याउँछन्।
ए ल छिटो छिटो, सबैलाई सबैलाई है,
साह्रै राम्रो, धेरै धेरै शुभकामना। ल सधैँ त्यस्तै।
उहाँलाई पनि,
यिनलाई त म भेट्छु, तिमी आऊ चाँडो मलाई। राम्रो राम्रो केस र बाँसको घनो जत्रो बढ्या हो।
हाम्रो विशालजीलाई होइन होइन, उहाँलाई पनि लगाइदेऊ लगाइदेऊ लगाइदेऊ।
के
ल यो
यो चाहिँ गुन्डुमा फलेको मुला।
ल खुब सम्मान पाउँछु भनेर पहिले उठेर बसेको। र
तँलाई मुला।
सम्मान कार्यक्रम यही समापन भएको छ। कार्यक्रमको अन्तिममा कार्यक्रमको अध्यक्षको रूपमा रहनुभएकी
अलि ओह्राएर बोल न।
ए ल,
टिभीमा हो क्या, टिभीमा यो?
खासै कसैलाई सुन्न रहर छ जस्तो त लाग्दैन।
पनि आफ्ना मन्तव्य राखिदिनु हुन अध्यक्ष रुक्मिना कार्कीजीलाई हार्दिक अनुरोध गर्दछु।
छिटो मर्न खासै बोल्न त जान्दिनँ, तर खुसी लागेको छ आमाको विषयमा फिल्म बनाऊ, आमाको विषयमा फिल्म बनाउनुहोस्, म्युजिक भिडियो बनाउनुहोस्, गीत बनाउनुहोस्, तर आमालाई कसैले पनि एक्लो चाहिँ नबनाउनुहोस्। आमाले केही जान्दिनन् भन्ने कोही पनि नबस भ्रममा। आमा भगवान हुन्, मन्दिरमै सुहाउँछिन्, कसैले पनि नराख आश्रममा।
दिदी दिदी दिदी, मेरो अलिकति बाँकी छ।
के बाँकी छ?
ल, सम्पूर्ण आमाहरूको सम्मानमा म पनि दुई लाइन भन्न चाहन्छु, अध्यक्षज्यूको अनुमति छ भने।
मलाई चाहिँ एक लाइन मात्रै भन्छ।
बोटै बिना फल फल्छ होला र, मौरी डुलेर डाली गल्छ होला र। बोटै बिना फल फल्छ होला र, मौरी डुल्दा डाली गल्छ होला र। म नभए नि खुसी भएस् किन भन्छौ आमा, मुटु बिना रगत चल्छ होला र। सम्पूर्ण आमाहरूमा हाम्रो नमन, सम्पूर्ण आमाहरूलाई हाम्रो सम्मान छ।
ल, यति भन्दै हाम्रा गन्थन मन्थन यहीँ सक्यौँ। अघि केही भनेको छ भनेदेखि भण्डारी बाहेक सबैले चित्त दुखेको छ भने पछाडि कुरा गरौँला। नमस्कार।
बाबु त कति राम्रो के हेर्नु न, यस्तै आँखाबाट उषा उस्तै राम्री, सिमरन झन् राम्री।
तिमी त भित्रको गौडेल बोल्न थाल्यौ क्या उषालाई हेर्थ्यौ त। सिमरन पनि राम्री नि।
उषाजी 98 4।
ए सरी सरी।
वेल, यो सँगसँगै हामी आज कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। माघ 16 गतेबाट उहाँहरूको चलचित्र सिनेमा हलमा लाग्दैछ। चलचित्रको नाम रहेको छ आबाट आमा। चन्द्र पन्तजीले यसभन्दा अगाडि नै ह्रस्व दीर्घ जस्तो राम्रो चलचित्र बनाइसक्नु भएको छ। यो पटक पनि उहाँलाई हलमा गएर साथ दिउँ, उहाँहरूको एकदमै राम्रो उपस्थिति हुनेछ सिनेमा हलमा। वेल, तपाईँहरू माघ 16 गते हेर्न जानुहोस् आबाट आमा। हामी चाहिँ एभ्री ट्युसडे तपाईँ हँसाउने क्रम जारी राख्नेछौँ। सो आबाट आमाको टिमलाई ताली बजाउँदै आजको यो कार्यक्रम यही समाप्त गरौँ। Thank you so much, thank you, thank you.
Berger Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet
भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि। www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of 3 Production.